नमस्कार, म सनोद थापा। आज हामी तपाईहरूलाई तुलसीपुर उपमहानगरपालिकाको तुलसीपुर बजारबाट 11 किलोमिटर पश्चिममा रहेको दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 चखौरा दाङमा भएको नेपालकै सबैभन्दा पहिलो र 5 बिघा क्षेत्रफलमा अवस्थित थारु सांस्कृतिक संरक्षण केन्द्रले सञ्चालन गरेको थारु सांस्कृतिक सङ्ग्रहालयको बारेमा जानकारी दिने प्रयास गरेका छौँ। क्यामेरामा हुनुहुन्छ भरत चौधरी। नेपालमा राणा राज्यकालमा चौधराई चारै क्षेत्रमा रेखदेख गर्ने अथवा शासन गर्नेहरूको चौधराई पदबाट बनेको एक थर हो चौधरी। नेपाल र भारतमा चौधरी थर लेख्नेहरू भेट्न सकिन्छ। चौधरी थर लेख्ने नेपालको मेची अञ्चलको झापा जिल्लाका पाण्डे बाहुन पनि थिए। कैलाली जिल्ला निगाली गाउँ पञ्चायत अन्तर्गतको अलाउ गाउँमा ठकुरीहरू पनि कैलाली जिल्लामा राणा राज्यकालमा चौधराई गरेकाले चौधरी थर लेख्थे भने नेपालको छिमेकी देश भारतमा चौधरी थर लेख्ने केही जाति आफूलाई राजपूत बताउने गर्छन्। यसकारण चौधरी पदीय थर हो अथवा पदबाट बनेको थर हो। नेपालका थारु जातिहरूले चौधरी थर लेख्न थालेपछि चौधरी थर लेख्ने बाहुन र ठकुरी राजपूतहरूले चौधरी थर लेख्न छोडेर झापाका बाहुनले आफ्नो पुरानो थर पाण्डे लेखेका छन् भने कैलालीका अलडे ठकुरीहरूले सिंह थर लेख्न थालेका हुन्। मारवाडी र सप्तरीका वैश्यहरूले अहिले पनि चौधरी नै लेखेको पाइन्छ। नेपालका दगौरा अधिकांश थारु जाति चौधरी लेखेका छन्। मध्यपश्चिम र सुदूरपश्चिमका दगौरा थारु जाति पञ्चायत राज्यकालमा चौधरी लेखेका हुन्। थारु जाति दाङ देउखुरीबाट बसाई सरेर राणा राज्यकाल र पञ्चायतकालमा चौधरी लेखेका हुन्। थारु जातिहरू दाङ र देउखुरीबाट बसाई सर्दै राणा राज्यकाल र पञ्चायत शासनकालमा सुदूरपश्चिम क्षेत्रमा प्रवेश गरेका थिए। त्यो समयमा दाङबाट गएको आफ्नो थर दगौरा लेख्थे। अझै पनि दगौरा लेख्नेहरू पनि धेरै भेट्न सकिन्छ। थारु जातिहरूका परम्परागत थरहरू डगौरा, दहित, कुसम्या, पिछङदङ्गै, रतगैया सहित अरू पनि धेरै भेटिन्छन्। नेपालमा भेटिने थारु जातिहरू पनि फरक फरक कुलका छन्। सुदूरपश्चिममा भेटिने राणा थारु र दाङबाट बसाई सर्दै फैलिएका थारु जातिमा धेरै फरक छ। यी दुई थरीका थारु जातिका बोली भाषा, मान्यता, देवी देवता, रहनसहन मिल्दैन। नेपालका चौधरी लेख्ने थारु जातिहरूको पुर्ख्यौली थर चौधरी होइन। यिनका कुनै पुर्खाले चौधर्याईको जिम्मेवारी पाएकाले चौधर्याई गरेका कारण सबै थारु जातिले चौधरी थर लेखेका हुन्। यही चौधर्याई पदबाट बनेको चौधरी नामको एउटा गाउँको नाम बझाङ जिल्लामा पनि छ। त्यसैगरी थारु भाषा थारु समुदायमा बोलिने भाषा हो। यो भाषा बङ्गाली भाषासँग मिल्दोजुल्दो हुन्छ। थारु भाषा नेपालमा बोलिने एक प्रमुख भाषा हो। थारु जातिमा थारु जातिकै प्रकार मानिने अन्य धेरै भाषाहरू पनि छन्, जसलाई थारु भाषा वा सोनहा कठरिया दगौरा वा मुख्य चौधरी भाषा पनि भनिन्छ। नेपालको पश्चिमी भूभागमा यही भाषा बाहेक पूर्वी थारु समुदायमा वा चितवनिया थारु भाषा बोलिन्छ, जुन पश्चिमी थारु भाषाभन्दा फरक हुन्छ। यो भोजपुरी, बङ्गाली वा अन्य भाषासँग मिल्छ। थारु भाषाको कुनै इतिहास नभए पनि यो भाषा धेरै पुरानो मानिन्छ र नेपालको तराईमा बोलिने प्रमुख भाषा पनि हो। थारु भाषाको विकास भारत थार मरुभूमिबाट भएको मानिन्छ, किनकि त्यस थार क्षेत्र वरिपरि बसोबास गर्ने रजाडीहरूसँग नेपालको पश्चिमी जिल्ला कैलाली कञ्चनपुरमा बसोबास गर्ने थारु जातिको एक उच्च स्थान भएको थारु राणासँग भाषा, पहिरन, चालचलन लगभग उस्तै हुन्छ। त्यस कारणले पनि यो भाषाको विकास यहीँबाट भएको मानिन्छ। आज हामी नेपालमा बसोबास गर्ने धेरै थारु जातिहरूको कला संस्कृति झल्किने थारु सांस्कृतिक संरक्षण केन्द्रले सञ्चालन गरेको थारु सांस्कृतिक सङ्ग्रहालयको बारेमा तपाईलाई जानकारी दिनेछौँ। तुलसीपुर नयाँ बस पार्क पातु खोलाको पुल हुँदै कृष्ण मन्दिर दर्शन गरेर बालापुर बजारलाई निहाल्दै बागर खोला तरेर 11 किलोमिटर पार गरेपछि हामी पुग्यौँ यो सङ्ग्रहालयमा। त्यहाँ पुगेपछि प्रष्ट भइयो, साँच्ची थारु जाति नेपालको आदिवासी जाति हो। यिनीहरू नेपालको मध्यपश्चिम पहाडी स्थित सुर्खेत उपत्यकाभित्र तराई भनिने दाङ उपत्यका, देउखुरी उपत्यका, चितवन उपत्यका, माडी उपत्यका, मरिन खोला उपत्यका तथा कमला उपत्यकाका साथै नेपालको समग्र तराईमा बसोबास गर्दछन्। यो तराईमा सबैभन्दा बढी जनसङ्ख्या भएको जाति पनि हो।
नेपाल निर्माता पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितेपछि उपत्यकाको सुरक्षाको लागि थारु सेना ल्याएपछि क्रमशः गोर्खाली सेनाको रूपमा नेपाल एकीकरण अभियानको अन्तसम्म भाग लिइरहे। साथै नेपालले लडेका हरेक लडाईँमा थारु युवाहरू छेत्री, मगर, गुरुङ, बाहुन लगायतका जाति जत्तिकै बहादुरीपूर्वक लडेर मातृभूमि नेपाललाई विदेशी शक्तिहरूबाट बचाएको इतिहासमा पाइन्छ। यिनीहरू कैयौँ वर्ष पहिले तराईको घना जङ्गलको बीचमा बसोबास गर्थे। दाङमा बस्ने थारूहरूलाई डगौरा भनिन्छ भने दाङमा तिनीहरूको राज्य नै रहेको प्रमाण पनि फेला परेको छ। आकृतिले मङ्गोल जस्तो देखिए पनि दक्षिण अफ्रिका अर्यानहरूको सम्पर्कमा परेकाले थारु जातिहरूको जनजीवन रहन सहन निकै फरक पाइन्छ। ठाउँ अनुसार थारु जातिको भाषा र थरमा पनि अन्तर छ। भौगोलिक विभाजन अन्तर्गत यिनीहरूका केही थर हुन् लालपुरिया, सोलरिया, राणा, मर्दनिया, कडरिया, मोरङ्गिया, राजहटिया, रौतार, चितौनिया, दाङ बर्दिया खस, लामपुछुवा, बुचबिहारी, डगौरा आदि। थारु जाति आफ्नै थारु भाषाका अलावा नेपाली भाषा बोल्छन् भने कहिले क्षेत्रगत रूपमा बोलिने भोजपुरी, मैथिली तथा अवधी भाषा पनि बोल्ने गरेको पाइन्छ। थारु जाति आफ्नै संस्कृतिमा रमाउने जाति पनि हो। दशैं तिहारका अलावा थारु जातिहरू धुमधामसँग माघी, जितिया आदि पर्व मनाउने गर्दछन्। थारु जातिको पुरोहितलाई गुरुवा वा भर्रा पनि भनिन्छ। थारूहरूको पारिवारिक र सामाजिक चाडपर्व मनाउँदा पुरोहितको ठूलो भूमिका हुन्छ। यिनीहरू देउरहार भन्ने इष्ट देवताको पूजा गर्छन्। विवाहमा केटी पक्षले केटाका साथी सङ्गिनीले जन्ती वा केटा पक्षलाई जथाभावी शराब दिने, गाली गर्ने चलन पनि थियो। बेहुली अन्माउँदा अन्य चिजको अतिरिक्त एउटा कचौरा दिने चलन पनि थियो, जुन बेहुलीलाई अन्त्यत दुःख पर्दा विष पान गर्न दिएको हो भन्ने भनाइ पनि छ। थारु जातिहरू बिहानको खाजालाई कलुवा, दिउँसोको खानालाई मिनी र साँझको खानालाई बेरी भन्ने गर्छन्। यिनको कुलदेवता काली भगवती, मैया र गोरैया हुन् भने यिनीहरूका सामूहिक देवता बर्दम र भुइँयार हुन्, जसलाई चैत्र र भाद्रमा पूजा गरिन्छ। परिश्रमी र इमान्दारी थारु जातिको एक विशिष्ट पहिचान हो। यिनीहरूको ठूलो बस्ती भएको ठाउँलाई थरुवान, थरुहट वा थरोट पनि भनिन्छ। 3-4 पुस्तासम्मका थारु परिवारहरू एउटै संयुक्त परिवारमा रहेको र 150 जनासम्म मिलेर बसेको पनि पाइएको छ। यसको खास उद्देश्य सामूहिक जीविका चलाउँदा खेती र पशुपालन जस्ता काममा सजिलो हुन्छ भन्ने नै हो। पश्चिम नेपालमा व्याप्त कमैया प्रथाबाट सबैभन्दा बढी पीडित भएका थारु जातिको 2057 साल साउन 2 गतेबाट कमैया मुक्त भएपछि भने थारु जातिको जीवन अलि बदलिएको पाइन्छ। दशैंमा नाच्ने सखिया नाच, सखिया हैन, बर्का नाच नि यो देवतालाई पूजा गरेर मात्रै यो नाच्न सुरु गरिन्छ हैन। यो जहिले पनि नाच्ने कुरा भयो। यो गुरुवाहरूले मात्रै नाच्ने हैन, अरूले ननाच्ने। मारीमा नाच्छन् के र छोक्रा नाच हैन। यहीँको म्यानेजरको तस्बिर हो यो।
यो के भने बर्खामा गाउँछन् हो, आफ्नो सिमाना कर्दै गाउँदै सिमाना छुट्टै आउँछ, कर्दै उठाउँछ।
आफ्नो आफ्नो गाउँमा यो छुट्टा छुट्टै गाउँमा अलग अलग हुन्छ।
अलग अलग गाउँ गाउँमा फरक फरक मनाइन्छ। अब भन्नाले मनाउनु त एउटै हो, गाउँ गाउँमै मनाइन्छ, आफ्नो आफ्नो गाउँमा मनाइन्छ।
हजुर, छुट्टा छुट्टै भगवान मन्दिर हुन्छ हैन। यो बुलबुले ताल भन्नुभयो।
कृष्ण जन्माष्टमीको दिनमा चाहिँ विशेष गरेर थारूहरू चाहिँ यसरी मनाइन्छ हैन। गुरु चाहिँ अब त्यो रक्सीको चाहिँ उहाँहरू के अरे यसरी बसाल्नु पर्ने हुन्छ। त्यो यो दशैंमा चाहिँ यस्तो किसिमको ढिक्री विशेष गरेर देउताको लागि मात्र चाहिँ यो बनाइन्छ र उहाँहरूको अगाडि चाहिँ यो भात राख्ने चलन हुन्छ। देउताको अगाडि यो उसमा चाहिँ गुरै गर्दाखेरि विशेष गरेर गुरै गर्दाखेरि चाहिँ जुन हाम्रो बाहिर त्यो देउथुङ्गा छ त्यो अगाडि चाहिँ यसरी अब पूजापाठ गुरैको बेलामा पूजापाठ गर्दाखेरि सुसाउने चलन हुन्छ। अनि केसुर्का अनि त्यसपछि देशबत्ती। यो दशैंमा हाम्रो थारु जातिहरूले चाहिँ विशेष गरेर सेतो टिका चल्छ हाम्रो। त्यसकारण चाहिँ यो गाउँले टिका अनि के अरे राजा टिकाको दिनमा चाहिँ भन्ने चलन हुन्छ। गाउँभरिको मान्छेहरू मतौको घरमा आएर टिका मतौको हातबाट टिका लगाउने चलन भएको हुनाले यसरी चाहिँ यो टिका ग्रहण गर्न लागेको चाहिँ यो चित्र बनकस भन्ने हुन्छ, बाबियोलाई बनकस भन्छौँ हामी। अनि यसमा चाहिँ महिला पुरुष दुवैजनाले चाहिँ जङ्गलबाट काटेर ल्याउने हुन्छ। यो चाहिँ विशेष गरेर ढिक्री बनाउनलाई पनि तलबाट राख्ने चलन पनि भएको हुनाले यो चाहिँ छ।
बनकस काट्दाखेरिको यो देखाइ। यहाँनिर यो डोला छ होइन, के अरे डोला भन्छौँ हामी चौधरी भाषामा। अब यो डोला चाहिँ विशेष गरेर भोजमा, दुलहा भोजमा जाने बेलामा चाहिँ त्यो किसिमले बोकेर दुलहाको साथी यहीँभित्र हुन्छ अनि दुलहालाई राखेर दुईजनालाई राखेर चाहिँ यो डोलाभित्रमा बोकेर ल्याउँदाखेरिको त्यो हाम्रो चित्र छ। त्यो सँगसँगै चाहिँ यो नाच नाच्दै आउनुपर्ने हुन्छ। के भन्छ हाम्रो जनता आउने व्यक्तिहरूलाई चाहिँ वेट गर्छ, पछि खुवाउने बेलाको ऊ हो। अनि बोक्नको लागि चाहिँ यो भित्र दुलही बोक्नको लागि चाहिँ यो डोली बनाए के अरे म लिएर आउँछ। यो दाङको, यो चाहिँ बर्दियाको। गर्भवतीमा चाहिँ सुरुवातमा गर्भवती चाहिँ कसरी उ गरिन्छ, सुडेनी मार्फत चाहिँ यो गरिएको हुन्छ। त्यसपछि जन्मिसकेपछि चाहिँ यो के अरे थारूहरूको चलनमा सुपामा या नाङ्लोमा भनौँ, त्यसमा चाहिँ चामल हुनेले चामल, नहुनेले तोरी, के अरे तोरी या चामल या चाहिँ के अरे मकैमा पनि राखेर बच्चाहरूलाई त्यसरी बेरेर सुताउने चलन हुन्छ। किने बेलामा चाहिँ नाभि छुटिसकेपछि त्यो दिनमा सुत्केरी आमालाई सुडेनीले चाहिँ खोलामा लिएर जानुपर्छ, कपडासहित सबै त्यहीँ के अरे सरसफाइदेखि लिएर।
नाभि
अनि अन्तिममा उनीहरू चाहिँ पूजापाठ गर्दाखेरि यसरी यो खुर्सानी हुन्छ अनि सिन्दुर हुन्छ, अलिकति गोबरले यसरी लिप्नुपर्ने हुन्छ। अनि लिपिसकेपछि यो खुर्सानी यसरी राख्छ अनि त्यसपछि त्यसमा पाला बालेको हुन्छ बत्ती, अनि र यतातिर चाहिँ सिन्दुर टिकेर अनि त्यसपछि पूजापाठ गरेर अनि घर भित्रिन्छ। त्यो दिन मुसालाई चाहिँ बधाउने त्यो यसलाई ओद्रा भन्छौँ होइन हामी। अनि यसमा चाहिँ यो मुसा यसरी भित्र पस्दाखेरि यहाँ यो झ्वाट्ट तल खस्दो रहेछ अनि मुसा त्यहाँभित्र बल्झिने चाहिँ त्यो किसिमको छ। र मुसाको मासु खाने मान्छेहरूमा चाहिँ कम के अरे सुगरको कुराहरूलाई चाहिँ कम देखिने होइन, सुगरको औषधि हो भनेर अहिले त मान्छेहरू खोजी खोजी खाने भइरहेछ। त्यो बेलामा चाहिँ थारूहरूले मात्र मारेर खाने चलन थियो होइन। त्यो के अरे बाँसबाट कुन कुन तरिकाले चाहिँ अब बनाउन के के चिज बन्न सक्छ भन्ने कुराहरूलाई चाहिँ उ गरेको छ। अब बाँसबाट चाहिँ हाम्रो यो बर्खामा विशेष गरेर बर्खाको समयमा के अरे ओढ्नको लागि चाहिँ छत्री हलो कसरी बनाउने त भनेर चाहिँ यो चित्रले चाहिँ प्रस्तुत गरेको छ। हलो बनाउँदाखेरि त उहाँ तास्दै हुनुहुन्छ होइन। अब हलो पनि दुई तिन थरीको छ, मुराहर अनि त्यसपछि के जाँगाहर भन्छ, त्यस्तो किसिमले चाहिँ गर्दो रहेछ, गरिएको छ। अनि यसरी जोत्न लागेको होइन यो चाहिँ अब खेतमा अनि आली खेतमै खाने भएको हुनाले चाहिँ त्यो दिन आउन लागेको चित्रहरू चाहिँ त्यसले प्रस्तुत गरेको छ। र यता धान रोप्न विभिन्न रङमा चाहिँ यो कसुङ्ना भन्ने चलन हुन्छ होइन। यो बगरमा चाहिँ यो खोलाको बगरमा अहिले जाँदाखेरि त्यहाँ बाटोमा पनि देख्न सक्नुहुन्छ सेतै फुलेको छ। त्यो नफुल्दैको यो चाहिँ कसुङ्नालाई चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यसको पात चाहिँ यो यसरी बेरेको भाग हो, त्यसलाई चाहिँ अनि विभिन्न खाले चाहिँ हाम्रो त्यो भोजहरूमा जाँदाखेरि चाहिँ डेलुवाहरू बनेको हुन्छ। मुसा मार्नको लागि चाहिँ कटबेरुवा भनेर चाहिँ यो के अरे मुसा मार्ने एक किसिमको औजार हो। अब यो माछा मार्नको लागि चाहिँ हेल्का अनि त्यसपछि जाल अनि त्यसपछि यो चाहिँ धरिया भन्छ होइन, यसलाई पानीमा चोपेर अनि के अरे निकाल्ने, माछाहरू मार्ने। अनि माछा मारिसकेपछि अब राख्नको लागि चाहिँ यो जब्याहरू भयो। अनि त्यसै साथसाथमा चाहिँ हाम्रो यो खोङ्ग्याहरू छ, के अरे खोङ्ग्याका प्रकारहरू छन्। अनि यो खुरै छ, खुरैमा चाहिँ अब यो के भन्छ हाम्रो सुँगुरहरू मार्ने बेलामा पनि आवश्यक, अनि कहिलेकाहीँ सर्पहरू देखिगयो भने त्यो किसिमको बेलामा पनि युज गर्न के अरे प्रयोग गर्न सक्छ। अनि त्यसपछि यो बट्यार भन्छ, बट्यार चाहिँ बतै बजाउनलाई, बतै पक्रिनको लागि सजिलो होस् भनेर। अनि यो गुर्ता भयो, गुर्ताले चाहिँ चरा पनि मार्ने प्लस के अरे खेतबारीमा आउने जुन के अरे सुँगुर अनि वन सुँगुरहरू आउने अनि त्यसपछि गुना के अरे बाँदरहरू आउँछ, त्यो बेलामा चाहिँ त्यो तर्साउनको लागि पनि उनीहरूले के अरे हामीले प्रयोग गर्ने सामग्री हो। यो खरु पौवा अनि विभिन्न माटाको त्यो बेलामा विभिन्न माटाको भाँडाबाट मात्र प्रयोग गर्ने भएको हुनाले त्यो चाहिँ हाम्रो त्यो धिक्री उसिन्नलाई पनि भाँडाकै के अरे माटोकै प्रचलन थियो। अनि रक्सी हाल्नको लागि चाहिँ त्यो के अरे करै छ, सुनकरै छ होइन, भुङ्कुरी जाँड राख्नलाई, जाँड छान्नलाई पाहुनाहरू आयो भने हामीले विशेष गरेर अब गुन्द्रीलाई प्रयोग गर्छौँ। अनि बेरीहरू भयो। यो चाहिँ सतार छ, सतारलाई चाहिँ हामीले त्यो खालि गुन्द्री बुन्न लाग्यो भने यो सतारको काम आउँछ। अनि त्यसपछि यो पिस्तोल चाहिँ हाम्रो केमा हुन्छ भने चाहिँ यो बर्खाको बेलामा माथि छत्री ओढ्ने, यो पुट्ठामा चाहिँ हिपमा बाँध्नको लागि चाहिँ यो यसले पानी छेक्छ भनेर त्यो हिसाबले गरिएको छ। अब विभिन्न किसिमका चाहिँ यो अब सुपा त पहिलेदेखि युज हुनुभएको। अनि यो हाम्रो गैँडा अनि यो सानो चल्लाका बच्चाहरूलाई चाहिँ नभागोस् भनेर राख्नको लागि चाहिँ खन्द्रीहरू, अनि यो ढाँगा भयो, अनि हलो दुई किसिम। कृष्ण जन्माष्टमीको दिनमा जुन चेलीबेटीहरूले त्यो टिक्दाखेरि कृष्णको पूजापाठ गर्ने बेलामा चाहिँ यसरी चामल अनि बत्ती बालेर अनि यसको गुरैमा पूजापाठ गर्ने बेलामा चाहिँ प्रयोग हुने यो मादल भयो। अब यो विभिन्न कस्तारहरू छ, यो के अरे झ्याली भयो होइन, यो किसिमले चाहिँ उ गर्छ। यो चाहिँ अब के अरे देउताहरू, थारूहरूको देउताहरू हो, जसमा चाहिँ अब यो के भन्छ चिम्लोहा देउता के अरे भन्छ होइन, मैया छ, अनि त्यसपछि खेखी छ, अनि सौरी, त्यो चाहिँ सानो उसलाई चाहिँ सौरी, अनि त्यसपछि यो के अरे तत्तु घोडा भनेर सानोवालालाई चाहिँ मानिरहेको छ, जगन्नाथ यो ठुलो भयो। अनि यो करैहरू यो देउतालाई पूजापाठ गर्ने बेलामा रक्सी चढाउने चाहिँ यो चाहिँ दसैँको बेलामा नाच्ने बेलामा प्रयोग हुने यो के अरे चौरी भयो। यो चाहिँ मन्जैरा भनेर भन्छ कि धुइना भनेर भन्छ। अब धान काटिसकेपछि बोक्दाखेरि यो प्रयोगमा आउँछ धुइना भनेर। यो चाहिँ झ्वाक हो, यो दुईटा झ्वाक भनेर भन्छ। झ्वाक चाहिँ दाउरा के अरे बोक्नको लागि चाहिँ प्रयोगमा आउने। बच्चा चाहिँ विशेष गरेर दुलहा, जुन विवाहमा दुलहा के अरे आफ्नो ससुरालीमा पहिलोचोटि जाँदाखेरि यो अनिवार्य लिएर जानुपर्ने चलन पहिलेको थियो होइन, जसमा चाहिँ अब यो मच्या भयो, अनि एउटा जुन सतार देखाएँ त्यसमा चाहिँ रङ्गिन धचिया बन्द्री बनाउँछ, अनि यो भयो, अनि त्यसपछि एउटा उसमा चाहिँ दारू हुन्छ होइन, रक्सी के अरे गोल्रामा करैमा राख्छ, अनि त्यसपछि यो भयो, अनि के अरे मच्या भयो, अनि त्यसपछि एउटा मुर्गा भयो, त्यो बोकेर चाहिँ ससुराली जानुपर्ने चलन भएको हुनाले चाहिँ यो पहिले जाने बेलामा फरुवा बोकेर हिँड्छ होइन, यतातिर चाहिँ अब देउलो बोकेर महिलालाई चाहिँ दिएको एउटा छ मूर्ति देखा के अरे राखिएको छ। अब वेशभूषा कस्तो थियो परम्परागतदेखिको कुराहरूलाई चाहिँ यसरी दान मात्र देसाहा भनेर भन्छ। देउखुरीतिर पनि त्यही किसिमको लुगाहरू प्रयोगमा आउँदो रहेछ। अनि त्यसपछि बर्दियातिर पनि त्यो किसिमको छ। त्यस कारण चाहिँ यो बर्दियातिर र देउखुरीको उसमा चाहिँ यो किसिमको वेशभूषाहरू भएको हुनाले यो छ। कैलाली जिल्लामा चाहिँ राणा, विशेष गरेर राणा चौधरीहरूको चाहिँ यो राणा थारूहरूको ड्रेस हो। महिलाहरूले त्यो किसिमको कपडाहरू ड्रेस लगाउँछ भनेपछि पुरुषहरूमा चाहिँ यस्तो किसिमको लगाउनुहुन्छ। त्यही भएर चाहिँ हामीले यसरी यिनीहरूलाई यो कैलाली जिल्लाको राणा थारूहरूको ड्रेसहरू चाहिँ हामीले यसरी सङ्कलन गरेर चाहिँ यसभित्र राखेको छ। यो लेहेङ्गा भनेर भन्छ, माथिको चाहिँ चोल्यामा चाहिँ हुन्छ। यो चाहिँ साइड साइडमा त्यो बोटभन्दा भन्छौँ हामी होइन, उनीहरूले चाहिँ झुम्रा के अरे को रूपमा उ गर्छ। राणा थारूहरूको होली नाचमा चाहिँ प्रयोग हुने जामा भयो, अनि फेता र अनि यो ढोल अनिवार्य उहाँहरूको चाहिँ चाहिन्छ। त्यस कारण चाहिँ यो किसिमले सङ्कलन गरिएको छ। यसो भनेपछि यताको के अरे राणाहरू थारूहरूले यो किसिमको गहनाहरू लगाउँदो रहेछ होइन, किनकि उनीहरूको कपडासँग अब यो गहनाहरू चाहिँ यो अब यो माथिदेखि गर्दाखेरि वीर भनेर छ होइन, अनि कण्ठश्री भयो, अनि यो कछ्यौली भन्छ सुत्यालाई होइन, हार भइहाल्यो, अनि त्यसपछि सिक्री, अनि यो माला यो तरिकाले चाहिँ लगाउँदो रहेछ। यो तोडा भनेर घाँटीमा लाउँदो रहेछ होइन माथि, अनि यो माला भइहाल्यो। अनि त्यसपछि यो बाला चाहिँ यस्तो के अरे हातको लागि रहेछ, यो पनि उसमा चैन भनेर भन्दो रहेछ, अनि हातैमा लगाउने हो। अनि यो चुरा उनीहरूको परम्परागत लगाउने चाहिँ यो चुरा हो, यसलाई चाहिँ साम भन्छ राणा भाषामा। अनि यो पायल त पायलै भइहाल्यो, नौक बेसरी भनेर त्यो फेप्नी भन्छौँ हामी, नाकमा लगाउने फुली छ। अनि यो खुट्टामा लगाउने चुरुवा। यसमा पनि अब सबै यो एकदमै मेहनती के अरे सिलाइ हुँदो रहेछ यो बर्दिया जिल्लाको चाहिँ। यसभित्र हेर्दाखेरि एकदमै उ छ, तर मयुर छ त्यो भित्र, यसरी निहालेर हेर्नुभयो भने चाहिँ मयुरको उ छ त्यहाँ फिगर चाहिँ। अनि नाच्दाखेरि चाहिँ यो मादलहरू अनि यो पुट्ठामा बाँध्ने यता साइडमा लेहेङ्गा लगाइसकेपछि साइडमा बाँध्ने चाहिँ यो हो। अनि त्यस कारण चाहिँ यो बाँका छ होइन, बिजाइत छ। अनि त्यसपछि यो मङ्गौरी त्यहाँ उसमा लगेको हुनाले चाहिँ खाली भएको छ। तरिया यो हातमा लगाउने हो, सुत्या भइहाल्यो। यो माला पनि अब यो यस्तो खाले तैँती हुँदो रहेछ, डङ्गामा चौखुट्टावाला हुन्छ, यहाँ चाहिँ यस्तो रहेछ। अनि तौको यो बेल्ट चाहिँ हिपमा बाँध्नलाई यो पनि अब उसमै छ, पछेला भनेर यहाँ हातैमा पाखुरामा बाँध्दो रहेछ। यो पहुँची भनेर छ, पहुँची चाहिँ हातमा यहाँ नारीमा बाँध्नको लागि यसरी गहनाको चाहिँ उनीहरूको फरक छ। ब्याराहरू भए अनि त्यसपछि डेलुवाहरू यसरी छ। अनि यो गहना बक्सको लागि प्रयोग हुने छ। अनि यो ब्याना भयो, यो ब्याना चाहिँ दुलहीको बेलामा सासू ससुरालाई हावा खुवाउनको लागि चाहिँ दुलहीले विशेष गरेर बोकेर ल्याउनु पर्ने हुन्छ थियो भनौँ छ। अनि त्यसपछि त्यो देलुवा र ढकियाहरू अनि तिनी बेरा, यो बेरा त्यो छपा बेरा सबै यो चाहिँ दुलहीको बेलामा अनिवार्य लिएर आउने चलन। तर यसमा चाहिँ यो दङ्गीशरण राजाको चाहिँ पैसा सिक्काहरू छ, तर यहाँ हेर्न चाहिँ निहालेर हेऱ्यो भने मात्र ऊ हुन्छ। तर यस्तो खाले चाहिँ सिक्काहरू चाहिँ दङ्गीशरण राजाको पालामा चाहिँ प्रयोग भएको उहरू छ। थारूहरूको बर्का नाचमा प्रयोग हुने सामग्रीहरू हो, मादलदेखि लिएर मन्जिरा, अनि त्यसपछि लेहेङ्गादेखि लिएर जामा, अनि यो चाहिँ थोक्रै भन्छ होइन, यो के अरे लट्ठी नचाउने बेलामा चाहिँ लट्ठी नाच्छ। अनि यो गजामुगुर भनेर चाहिँ यो राखिएको छ। त्यो औँठी पनि लगाउनु हुँदो रहेछ इभन पुरुषले पनि नाच्दाखेरि। अनि थारू नाच नाच्दाखेरि चाहिँ लेहेङ्गादेखि लिएर चोल्या छ। अनि त्यसपछि पुरुषको लागि चाहिँ कछौटी र प्लस झुलुवा, यो टुना बाँध्ने झुलुवा छ। अनि तल पनि त्यसैको साथसाथमा यो आवश्यक नाचसँग आवश्यक पर्ने सामग्रीहरू अब घुङ्ना भइगयो, के अरे झ्याली भइगयो, अब चुराहरू मादलदेखि त्यो दाङमा कस्तो खाले गहनाहरू चाहिँ प्रयोग हुन्थ्यो भन्दाखेरि यसरी राखिएको छ। चिमलिया छ, सुत्या, अनि त्यो चाहिँ हमेल भनेर राखिएको छ होइन, हातैमा लाउने हो, नथ्या छ। विशेष गरेर सेतो गुन्या लगाउने चलन भएको हुनाले चाहिँ सेतो छ। अनि त्यसपछि दसैँमा नाच्दाखेरि खरिया छ, अनि त्यसपछि गत्या छ, अनि खेतभन्दा भन्छ, गुडियाहरू टिकुलीहरू यसरी राखिएको छ। र योसँग सम्बन्धित जति पनि कपडाहरू छ हामीसँग सेटमा यसरी राखिएको छ। बिजायत छ यहाँ भनेपछि त्यो बाँका भइहाल्यो, अनि सुत्या छ, अनि टँड्या त्यसरी राखिएको छ। दङ्गीशरण राजापछिको सँगसँगै चाहिँ हाम्रो परगना चलाउने प्रथा थियो होइन। परगना चलाउँदाखेरि चाहिँ अब अग्ला परगना, पछ्ला परगना, अनि छिल्लीकोट परगना, पाटु परगना भन्ने यो लिडरहरूले चाहिँ यसरी यो आफ्नो देशबन्दियाहरूले चाहिँ यसरी चलाउनुहुन्थ्यो। त्यो बेलाको चाहिँ अब के अरे भेरुवा, मदुवा, अनि जगन्नाथ र अनि देमन दौरा चार भाइ हुनुहुन्छ होइन। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले आफ्नो आफ्नो परगना सिस्टमले गर्दाखेरि त्यो परगनाहरूको चाहिँ पूर्ण रूप उहाँहरूले नेतृत्व गर्दै आउनुभएको हुनाले उहाँहरूलाई चाहिँ यसरी राखिएको छ। यो चाहिँ अब बही भनेर यो के अरे सबभन्दा अगाडि त्यो बही हुन्छ, त्यो कोठा हो। अनि त्यसमा चाहिँ आगो बालेर बुढापाकाहरूले चाहिँ यसरी हुक्का तमाखु पिउने चलन थियो, त्यही भएर चाहिँ त्यसरी पिउन लागेको यो चाहिँ छ। अनि चकिया भन्छौँ हामी होइन। चकियामा चाहिँ अब मकैलाई पिस्न लागेको, दरिया बनाउन लागेको एउटा यो किसिमले चाहिँ पहिले परापूर्वदेखि चाहिँ हामीले मकै ज्यादा खाने थारूहरूको चलनमा, अनि त्यस कारण चाहिँ यो दरिया पिस्न लागेको चाहिँ यो बनाइएको छ। अब यो ढेकी खान्छ, ढेकीमै कुटेर खाने चलन हाम्रो चाहिँ थियो। अनि त्यसकारण चाहिँ अब राति नै उठेर ढेकीहरू एकातिर ढेकी बजिरहेछ भने अर्कोतिर के अरे जाँतो पिस्ने सँगसँगै हुन्थ्यो होइन। ठुलो परिवारमा चाहिँ त्यो हिसाबले छ। अनि त्यसपछि यसरी सामानहरू यसरी चाहिँ राख्ने चलन। अनि हाम्रो यो मकैहरू होइन, यो धान बोक्ने बेलामा चाहिँ थारूहरूले, पुरुषहरूले, विशेष गरेर पुरुषहरूले धान बोक्दाखेरि त्यसले चाहिँ धान बोक्ने सुइला र बहिङ्गा हो। अनि त्यसपछि अब खोङ्गिया माछा मार्दाखेरि पनि खोङ्गिया त्यसरी राखिएको हुन्थ्यो। अनि त्यसपछि यो बस्नलाई चाहिँ ब्यारीहरू, अनि मकै भए, छिप्रा, अनि छत्री, स्याङ्गो, जे जे हामीलाई आवश्यक सामानहरू हो त्यो चाहिँ यसरी राख्छ। अनि त्यसपछि यो दुनियाँहरू दुना टपरी पहिले नै बनाएर राख्ने चलन भएको हुनाले यो पातहरू पहिले नै राख्ने, झुन्ड्याएर राख्ने भएको हुनाले त्यो चाहिँ छ। अघि हामीले त्यहाँ क्यानभासमा हेऱ्यौँ र यहाँ चाहिँ रियलमा चाहिँ यो डेरीमा हुन्छ होइन। यो के डेरीभित्रमा चाहिँ यसरी राखिएको हुन्छ र जति गाउँभरिको महिला दिदी बहिनीहरू आउनुहुन्छ सब लाइनमा आएर यसरी पूजापाठ गर्नुपर्ने हुन्छ। यसमा सुत्दाखेरि हाम्रो यस्तो चलन थियो जुन चाहिँ गुन्द्री यसरी राख्ने अनि एक किसिमले चाहिँ बिस्ताराहरू यसरी राखिन्थ्यो, तर खत्या पुरानो खत्याहरू यसरी कुदेर अनि डोरीले भाँगेको अनि खत्या अनि त्यसपछि चाहिँ धचिया गुन्द्री र पेतार गुन्द्री राखेर पनि त्यहाँ चाहिँ पाहुनाहरूलाई सुत्नलाई चाहिँ बिस्तारा त्यसरी दिइन्थ्यो। र यो भौका हो, यो भौकामा चाहिँ जति छ यो कुन्तीमा रात बस्ने, अब किन भन्दाखेरि ठुलो परिवार छ भनेपछि धेरै कोठाहरू हुन्थ्यो होइन। अनि यो भौकामा चाहिँ मुसाले कपडाहरू नकाटोस् अनि अलि गरगहना पनि यसमा सेपरेट सुरक्षित साथ बसोस् भनेर त्यो हिसाबले चाहिँ यो भौकाहरू राखिएको हुन्थ्यो। अनि यो चिठी भन्छ, यो बिचमा छिट्नी छ। यसमा चाहिँ मेन इम्पोर्टेन्ट चिज के हो त होइन, कागजातदेखि लिएर आफ्नो के अरे कुनै बेलामा चाहिँ चाडपर्वमा खानेकुराहरू हुन्छ त्यहाँ चाहिँ राखिएको हुन्थ्यो। त्यसरी भान्साहरू थारूहरूको भान्सामा चाहिँ यो रक्सी बनाउँदाखेरि को प्रचलन अनुसार चाहिँ यो भाँडा राखिएको छ। यहाँ धुने हो, यहाँ हात धोइसकेपछि चाहिँ खाना खान बस्यो होइन, खाना खाइसकेपछि पनि हात धुन यहाँ आउने हो। अनि यो पानीलाई चाहिँ गोरु के अरे वस्तुहरूलाई चाहिँ सुँगुर भेडा बाख्राहरूलाई यही पानी लगेर खुवाउने चलन भएको हुनाले चाहिँ यो धुनेर हामीले यसरी। यो चाहिँ हाम्रो के अरे गुरुवा बाजेहरू हुनुहुन्छ होइन। गुरुवा बाजेहरूले चाहिँ अब कोही बिरामी पऱ्यो भने अछिताहरू हेर्ने होइन, अनि त्यसपछि यो अछिता हेर्ने क्रममा चाहिँ हातमा के अरे अछिता राखेर हेर्ने चलन भएको हुनाले चाहिँ एउटा हात यसरी चामल राखेको, अर्कोमा चाहिँ अछिता के अरे हेर्ने चलन। यहाँ चाहिँ दिउरा कुन्तीमा विशेष गरेर यो देवताहरूको थान हो, यहाँ पूजा आरती सबै यहीँ गर्ने चलन हुन्छ। त्यसकारण चाहिँ यो के अरे हातको छाप लाउनै पर्छ। यो दसैँमा चाहिँ यो पुनः नयाँ बनाउनु के अरे गर्नुपर्ने हुन्छ, यसलाई कोटेर फेरि नयाँ दसैँको दिनमा चाहिँ यो नयाँ बनाउनु पर्छ। र यो बनाउँदाखेरि चाहिँ 5 लाइनको छ हात पनि होइन, यो तलदेखि माथिसम्म 5 लाइन, अनि यसरी जाँदाखेरि पनि पाँचवटा हातको छाप बस्नै पर्ने हुन्छ। अनि यो चाहिँ विभिन्न के अरे देवताहरूको उसबाट नामाकरणबाट चाहिँ हुन्छ। अनि यहाँ चाहिँ हाम्रो भरेले बाजे पाती बस्न लागेको, अनि घरको पूजा आदि सबै राम्रो रेखदेख होस् भनेर होइन उहाँहरूले चाहिँ पूजापाठ गर्ने भएको हुनाले चाहिँ यो पाती गर्ने भएको छ। बेतको लट्ठी भन्छ होइन, ब्यातक लट्ठी भन्छ हामीले। अनि यो झुरिया भन्छौँ। के अरे पूजापाठ गर्दै आइसकेपछि यो मरुवालाई पनि पूजापाठ गर्नै पर्ने हुन्छ होइन। यहाँ चाहिँ अब प्रत्येक दसैँमा होस् या चाहिँ अरू उसमा गुरैपातीमा होस् यहाँ पूजापाठ गर्नुपर्छ। यो पनि देउताको थान नै हो। तोरीलाई दिनभरि लागेर पेलेर, अनि पहिले त्यो बेलामा अब मिलहरू थिएन होइन, अनि यसमा चाहिँ यो तोरी पेलेर तेल निकालेर अनि खाने गरेको चलन थियो। त्यही भएर चाहिँ यो के अरे भएको छ। अनि यो चाहिँ लरिया हो, माल सामान ओसार पसार गर्दाखेरि अनि धान काटिसकेपछि ल्याउँदाखेरि पनि यो लरियाहरूमा चाहिँ ल्याउने, काठ के अरे दाउराहरू बोक्नु पर्यो भने सबै यसैको प्रयोगमा हुन्छ।
ए, यहीँ बस्न आउने होला होइन?
हजुर, जस्तै रात बस्न आउनुहुन्छ सबै छ सर, जति आउनुहुन्छ उहाँहरू।
यहाँ खाने, अच्छा, खाने बस्ने व्यवस्था पनि हुन्छ। खाना आफै बनाएर खानुपर्ने कि
होइन, यहीँ छ रेस्टुरेन्ट के अरे, हजुर, थारु खानाको मात्र।
रेस्टुरेन्ट छ? हजुर, के के पाउँछ त्यहाँ थारू खानामा?
अनि उहाँहरू चाहिँ थारु खानामा हजुरको खरिया बरियादेखि लिएर ढिक्री घोङ्गी अनि के अरे माछा मासुहरू बङ्गुरको होइन, त्यही किसिमको थारूहरूले खाने प्रकारको छ।
ए हजुर
उहाँहरू चाहिँ आउनुहुन्छ बस्नुहुन्छ कोही होइन।
हजुर, यो कसरी लिनुभएको छ कोठा चार्जहरू?
कोठा चार्ज अब हेरेर छ, 500 पनि छ, 600को पनि छ, 800को पनि छ।
ए
एट्याच टोइलेट बाथरुमहरू अनि भिआइपी रुम भनेर उ गरेको छ कि त्यही भएर। यो डुँड हो, यो डुँडमा चाहिँ के अरे बिहानैदेखि महिला दिदीबहिनीहरू उठेर अनि या पुरुषहरू पनि सहयोग गर्ने होइन। योलाई पानी भरेर राख्नुपर्ने होइन। यो पानी चाहिँ अब बर्खामा त धान भिजाउनलाई सजिलो भयो, तर पानीको अभाव त्यो बेलामा होइन, त्यसकारण चाहिँ यही डुँडको पानी चाहिँ गोरु बस्तुहरूलाई अनि त्यसपछि बाख्रा बङ्गुरहरूलाई खुवाउने चाहिँ भएको हुनाले यसरी पानी प्रिजर्भ भन्छ कि यसलाई सुरक्षित गर्नलाई पनि यसरी यो डुँडको प्रयोग गरिन्थ्यो। अनि यो माछा पालन यहीँको माछालाई के अरे भित्रकै माछाहरूलाई चाहिँ ऊ होस् भनेर यो माछा पालन गरिएको छ। यसमा चाहिँ मङ्गुर माछा र झुङ्गीहरू होला।
डुङ्गा छ, हामीले थारू भाषामा लाउ भन्छौँ। एकदम पुरानो ऊ छ यो डुङ्गा चाहिँ। अब कति वर्षदेखि के अरे भएको डुङ्गा हो, तर एकदम खिएर यो एकदमै पातलो भएको छ यो चाहिँ। हाम्रो थारु राजा उहाँ नै हो। अनि थारूहरूको राजा दङ्गीशरण भनेर चाहिँ हामीले नाम गरेको के अरे पायौँ। अनि उहाँ चाहिँ अब खास गरेर सुकौरा, यही दङ्गीशरण गाउँपालिका अन्तर्गतको सुकौरामा चाहिँ उहाँको भवन पहिले थियो। अब त्यो भवनलाई चाहिँ मान्छेहरूले खै अब जीर्ण अवस्थामा पारेको छ होइन, सबै खोतलेर अब त्यो इट्टा पनि छैन। पहिले त ठुलो इट्टाहरू थियो त्यहाँ, तर अहिले चाहिँ पाइँदैन। जस्तो पर्खाल लगाएर राखेको छ छेकबार गरेर। तर उहाँ चाहिँ हाम्रो राजा भनेर चाहिँ उहाँकै नामबाट दाङ भनेर पनि अब चिना परिचय।
नमस्कार, म श्रमलाल चौधरी, थारु सांस्कृतिक सङ्ग्रहालयको निर्माण कार्यको संयोजक। थारु सङ्ग्रहालय यो नेपालकै पहिलो सङ्ग्रहालय हो र यो सङ्ग्रहालय दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 3 चखौरा गाउँमा अवस्थित छ र यो करिब 5 बिघा क्षेत्रफलमा अवस्थित छ। र हामी यहाँले देख्न सक्नुहुन्छ यो दङ्गीशरणको शालिग हो, दङ्गीशरण थारु राजा जो द्वापर युगमा सुकौरामा चाहिँ राजा त्यहाँ बसेर शासन गर्थे। अहिले भग्नावशेषको रूपमा सुकौरामा दरबार देख्न सकिन्छ। र अहिले यहाँ हामीले यो सङ्ग्रहालयमा थारु राजा दङ्गीशरणको शालिग राखेका छौँ। यो शासन अब कहिलेदेखि भयो भन्ने कुरा पनि उठ्न सक्छ। यो द्वापर युगमा दङ्गीशरण थारु राजाले शासन गरेका थिए। र हामी यसपछि अगाडि गयौँ भनेदेखि थारु परगना गुरुवाहरूको प्रतिमाहरू छ। अनि त्यसभन्दा अलि अगाडि गयौँ भनेदेखि थारूहरूको भुइँयार थान छ। अनि भित्र गयौँ भनेदेखि थारूहरूको विभिन्न मूर्ति के अरे सामग्री, वस्तुकलाका सामग्रीहरू हामी हेर्न सक्छौँ। विभिन्न मूर्तिहरू, थारूहरूको विभिन्न थरका मूर्तिहरू देख्न सक्छौँ। गरगहना कपडाहरू देख्न सक्नेछौँ। भावी योजना चाहिँ अब यो नेपालकै ठुलो सङ्ग्रहालय बनाउनको लागि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै थारु जातिहरूको सामग्रीहरू राख्न गइरहेका छौँ। मोरङ्ग्या भयो, चितौनिया भयो, हैन, कथरिया भयो, उनीहरूको पनि सामग्री यहाँ राख्ने र प्रत्येक जातिहरूको उनीहरूकै घर पनि बनाउने। जस्तो यहाँहरूले देख्नुभयो थारु दङ्गौरा थारूहरूको भवन घर छ। त्यस्तै गरी मोरङको थारूहरूको पनि यहाँ घर बन्छ, राणाहरूको पनि घर त्यस्तै खालको उनीहरूकै घर बन्छ। अनि त्यस्तै खालको देशौरे थारूहरूको त्यस्तो खालको योजना छ। र हामीले यहाँ सङ्ग्रहालयमा अझ यसलाई व्यवस्थित बनाउनको लागि यहाँ चाहिँ थारु खाना खानको लागि अलग्गै यहाँ घरहरू निर्माण भइरहेका छन्। त्यस्तै गरी यहाँ चाहिँ थारूहरूकै थाती घर, पुरानो थाती घर जहाँ सबै गाउँलेहरू बसेर छलफल गर्ने, बैठक गर्ने गर्थे, त्यस्तो खालको भवन पनि अहिले निर्माण गर्न गइरहेछौँ। अर्को चाहिँ यहाँ नाट्यशाला घर गृह त्यो पनि निर्माण गर्ने योजनामा छौँ। र सँगसँगै यहाँ पोखरीमा विभिन्न यहाँ आएका रमाउनको लागि घुम्नलाई चाहिँ डुङ्गामा सवार गर्न सक्ने त्यस्तो खालको व्यवस्था पनि मिलाउँदैछौँ। भावी दिनमा अझ यो चिल्ड्रेन पार्क, वाटर पार्कको रूपमा डेभलप गर्ने त्यस्तो खालको हामीले योजना बनाएको छौँ। अहिले यो सङ्ग्रहालय थारु सांस्कृतिक संरक्षण केन्द्र कै उसबाट यो सङ्ग्रहालय सञ्चालन छ र यो सङ्ग्रहालय निर्माणको काममा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी संस्थाहरूले सपोर्ट गरिराख्नु भएको छ। अहिले दङ्गीशरण गाउँपालिकाको वडा कार्यालय गाउँपालिका भयो, त्यसै गरी सामाजिक विकास मन्त्रालय भयो, अनि त्यसै गरी उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, उनीहरूको पनि अहिले सहयोग हुँदैछ। उनीहरूकै सहयोगमा यो हुने भवनहरू निर्माण हुनेछन् र सँगसँगै अब नेपाल पर्यटन बोर्डकै उसमा पनि यो सहयोग भइरहेको छ। यो चाहिँ जुन भवन छ यो पहिल्यैदेखि यहाँ चाहिँ कमैयाहरूको बच्चाहरूलाई पढाउन उद्देश्यले स्थापना भएको होस्टेल हो र जब कमैया मुक्तिपछि यहाँको बच्चाहरू बाहिर गए, त्यसपछि यो सङ्ग्रहालय यो ठाउँलाई चाहिँ अब सङ्ग्रहालयकै उसमा विकास गरिनुपर्छ भन्ने हिसाबमा यहाँको स्थानीय युवाहरू बुद्धिजीवीहरूकै अगुवाईमा थारु सांस्कृतिक संरक्षण केन्द्र नामक संस्था दर्ता भयो र त्यो संस्था मार्फत अहिले यो थारु सांस्कृतिक सङ्ग्रहालय चाहिँ सञ्चालन भइरहेको छ। जग्गा चाहिँ पहिला बेसैको हो, बेससँग मागेर अहिले थारु सांस्कृतिक संरक्षण केन्द्रले यो सञ्चालन गरिरहेको छ। दर्शकहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि यो सङ्ग्रहालय नेपालकै ठुलो थारूहरूको सङ्ग्रहालय हो। यो सङ्ग्रहालयमा थारूहरूको ऐतिहासिक संस्कृति झल्किने सामानहरू छन्। यहाँहरू यति मात्रै नभइकन यो सङ्ग्रहालय सँगसँगै यहाँ अर्को बुलबुले ताल पनि छ। यसलाई पनि यहाँहरू हेर्न आउनुहोस् र एउटा शान्त रमणीय ठाउँमा यो भावनाले यहाँहरू सँगसँगै यहाँ चाहिँ थारूको परिकारहरू खाना बस्नको पनि व्यवस्था भावनाले यहाँहरू एकपटक भए पनि यो अवलोकन गर्न आउनलाई चाहिँ म अनुरोध गर्छु।
यतिन्जेल भिडियो हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। यति राम्रा राम्रा कलात्मक आवृत्ति बनाउने मिठू चौधरी र चन्द्रमणि घरती मगर लगायत सम्पूर्ण टिमलाई सम्झन चाहन्छु। थारु जातिको बारेमा जानकारी दिनुहुने शान्ता चौधरीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र क्यामेरा चलाउने भरत चौधरीलाई पनि धन्यवाद दिन्छु। र केही दिन पछाडि थारु जातिको उत्पत्ति, रहनसहन, वेशभूषा सहितको डकुमेन्ट्री लिएर आउँदैछौँ। तपाईँको साथ र सहयोगको अपेक्षा गर्दै म सनो थापा पनि आज्ञा चाहन्छु। नमस्कार।
सखी हो